आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, जेनजी विद्रोहपछि मुलुक अहिले नयाँ सिरामा पुगेको छ र यो नयाँ सिराबाट मुलुकले कसरी आफ्नो गन्तव्य तय गर्ने हो यकिन टुङ्गो भने देखिएको छैन। यद्यपि अन्तरिम सरकार बनेको अवस्था छ। आज मैले मुलुकको यो अवस्थालाई लिएर जेनजीहरूको गन्तव्यमा जोडेर वार्ता गर्न गइरहेको छु र मसँग साथमा हुनुहुन्छ जेनजी आन्दोलनमा संलग्न एक अगुवा यतीश ओझा। स्वागत छ यहाँलाई।
धन्यवाद। मलाई अगुवा भन्नुभयो, म चाहिँ सहभागी मात्रै भन्न रुचाउँछु, किनकि यो धेरैजना विद्यार्थीहरूले, धेरैजना जेनजीहरूले प्यारलाली एउटै फुटिङमा रहेर गरेको आन्दोलन भएको कारणले सहभागी मात्रै भनिदिनु भयो हुन्छ।
तपाईँको नाम यतीश, अलि नेपालमा सामान्य अरूको नाम नभएको नजुधेको नाम के?
हजुर,
यतीशको अर्थ के हो?
मैले भेटेको अर्थ चाहिँ यो दुईवटा छुट्टा छुट्टै शब्दहरूले बनेको छ, यति प्लस ईश। यति भनेको चाहिँ पहाडतिर हिमालतिर बस्ने विशेष गरी जुन जोगीहरू, अङ्ग्रेजीमा सेजेज भनिन्छ, योगीहरू, उनीहरूलाई जनाउँदो रहेछ। त्यसपछि ईश भनेर चाहिँ अब ईश्वरलाई जनायो। त्यो भइसकेपछि अब शाब्दिक अर्थ हेर्दाखेरि चाहिँ त्यो जोगीहरूसँग सम्बन्धित ईश्वर भन्ने मैले भेटेको छु।
यो संस्कृत शब्द रहेछ हैन?
हजुर, संस्कृत शब्द
नेपाली शब्दकोशमा यसको अर्थ रहन्छ।
छैन।
अनि च्याट जीपीटी अथवा भारतीयमा चाहिँ यसको अर्थ गहिरो हुँदो रहेछ, सुन्दर हुने रहेछ हैन। त्यसपछि ऋषिको स्वामी, ऋषिहरूको पनि स्वामी, सप्त ऋषिको पनि स्वामी, तपस्वी, उत्तम, सर्वश्रेष्ठ अथवा काम क्रोध लोभ मोह नभएको सन्यासी तपाईँको नामको अर्थ है।
हजुर
त्यसपछि पूर्वीय दर्शनमा भगवान मानिने देवता शिव ईश्वरको रूप समेत यति धेरै अर्थको तपाईँको नाम छ।
हजुर
र तपाईँ अहिले एउटा मुलुककै भाग्य र भविष्य निर्धारणको एउटा गम्भीर मोडमा उभिएको अवस्थामा त्यसलाई प्रतिनिधित्व गर्ने युवा हुनुहुन्छ।
हजुर।
तपाईँको पेसा, तपाईँ के पढ्दै हुनुहुन्छ?
म चाहिँ अहिले कानुन व्यवसायमा छु,
कानुन व्यवसायमा। उमेर कति भयो तपाईँको?
25 वर्ष।
25 वर्ष। तपाईँ मेरो छोरी र तपाईँको उमेर बराबर रहेछ।
हजुर,
आज संयोगै पर्यो कि मेरो छोरी उमेरको मान्छे मैले वार्ता गरिराखेको छु। यो के उद्देश्यले गर्नुभएको थियो यो आन्दोलन तपाईँहरूले?
हामीले सोसल मिडियाहरूमा तपाईँले हेर्नुभयो भने यो चाहिँ सुरुमा हामीले सोसल मिडियाबाटै आह्वान गरेका थियौँ, सामाजिक सञ्जालहरूबाटै। पहिलो हाम्रो माग चाहिँ जवाफदेहिता थियो। हाम्रा राजनीतिक नेताहरू, हाम्रो समग्र प्रणाली, नेताहरू मात्रै होइन, कर्मचारी तन्त्र, सांसदहरू, न्यायपालिका, जे जति राज्य भनेर बसेका अङ्गहरू छन्, चौथो अङ्ग मिडियालाई नै पनि मानिन्छ राज्यको, सो मिडिया पनि जे यसको पनि जवाफदेहिता।
यसको पनि जवाफदेहिता, म प्रतिको प्रश्न पनि थियो तपाईँहरूप्रति।
हजुर हजुर, सम्पूर्ण सञ्चार माध्यमहरूप्रतिको प्रश्न पनि थियो र तिनै राज्यका तिनै अङ्ग र कर्मचारी तन्त्र विरुद्धको प्रश्न पनि थियो। हामीले खोजेका थियौँ जवाफदेहिता। तर हिजो आज सो मिडियाहरूले, अरू बुद्धिजीवी वर्गले, नागरिक समाजले कसरी हेरिरहेको छ भने यो त भ्रष्टाचार विरुद्धमा एक दिन प्ल्याकार्ड बोक्ने क्याम्पेन न थियो, त एउटा अभियान मात्र थियो, प्रदर्शन मात्र न थियो भनेर बुझिरहेको छ। मेरो बुझाइ चाहिँ अलिकति फरक छ। सो तपाईँले अघि सुरुमै भन्नुभयो कि यो जेनजी विद्रोह भनेर, सो म चाहिँ यसलाई विद्रोह वा क्रान्ति नै भन्न रुचाउँछु। यो केवल एउटा एक दिनको प्रदर्शन मात्र थिएन। यसको अर्थ बुझ्दाखेरि हामीले जवाफदेहिता खोज्दै गर्दा त्यो भित्रको अर्थ के हो त? यही नेताहरू रहेको, यही संविधान कानुनी प्रणालीहरू रहेको, राज्यका अङ्गहरूमा यिनै व्यक्तिहरू रहेको प्रणालीले हामीलाई कहिले जवाफदेहिता दिएको थियो त? जवाफदेहिता दिन सक्ने बाटो के हुन्थ्यो होला? जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले पहिलो दिन 19 जनाको हत्या भइसकेपछि अहिले त गत सूचना अनुसार चाहिँ 59 जना प्रदर्शनकारीको जम्मा मृत्यु भएको छ।
अझ धेरै भइसक्यो, त्यो 70 नागिसक्यो।
हजुर, 72 जना जम्मा, तर प्रदर्शनकारी मध्ये चाहिँ 59 जना।
59 जना।
हजुर, अनि त्यति हुँदै गर्दा पनि उहाँले जवाफदेहिता देखाउनु भएन।
भनेपछि उहाँ पदमा रहिन्जेलसम्म, गृहमन्त्री पदमा रहिन्जेलसम्म यो संसदबाट नेपाली काङ्ग्रेस प्रमुख सत्ता साझेदार दल उसले पनि आफ्नो समर्थन फिर्ता लिएन। भनेपछि ती सांसदहरू संसदमा रहिन्जेलसम्म र यो सबैलाई इनेबल गर्ने जुन न्यायपालिका यस्तै संरचनामा रहिन्जेलसम्म मिडियाहरूले 23 गतेको राति मात्रै आन्दोलनलाई साथ दिए। उनीहरूले सरकार राजीनामा देऊ, यो चाहिँ जेनजीको माग पुरा गर भनेर लेख्न थाले। यो सबै संरचना रहिन्जेलसम्म चाहिँ हामीले खोजेको जवाफदेहिता आउनेवाला थिएन। भन्दाखेरि शब्दमा हामीले जवाफदेहिता भने पनि हामीले खोजेका थियौँ यो रिजाइम चेन्ज नै, यो प्रणाली परिवर्तन।
खोजेका थियौँ
म प्रतिगमनको कुरा गरिरहेको छैन, पछाडि फर्किने कुरा गरिरहेको छैन, तर चिन्तनको कुरा हजुर परिवर्तन गर्न जरुरी थियो र त्यसको लागि चाहिँ सिस्टमिक ओभरहल भन्छ।
चिन्तनको परिवर्तन,
यो सम्पूर्ण जे जति प्रणालीले हामीलाई आजको व्यथिति, भ्रष्टाचार, अनियमिततासम्म ल्यायो त्यसको कम्प्लिट जवाफदेहिता थियो।
त्यसको कारण भनेको जवाफदेहिता थियो, तर मुलुक त जवाफदेहिताको सवालमा चाहिँ पुगेन
हजुर, तर पुगेन।
होइन।
हजुर हजुर, स्वीकार छ।
त्यो चाहिँ तपाईँहरू स्वीकार्नुहुन्छ नि। तपाईँले जे खोजेर यत्रो चाहिँ शहादत प्राप्त गर्नुभएको थियो होइन, 19 जनाले ड्याङ ड्याङ गोली खाएका थिए होइन स्कुलको ड्रेसमै भन्ने लाग्दैन तपाईँलाई? हामीले जे उद्देश्यले हामीले आन्दोलन गऱ्यौँ, रगत बगायौँ होइन, तर उद्देश्यबाट त हामीलाई त वञ्चित गरिएछ भन्ने लागिरहेछ कि छैन तपाईँलाई?
हजुर, क्रान्ति अब एकै दिनमा हजुर पक्कै।
किनभने तपाईँले प्रशासनमा जवाफदेहिता खोज्नु भएको थियो होइन, हिजो कुलिङ पिरियड राखेर अरू थप खाइरहनुपर्छ भन्ने मुख्य सचिव नै तपाईँको आन्दोलनपछिको निर्णय गर्ने लेखिरहनु भएको छ। मैले व्यक्तिगत भने होइन, तिनै प्रशासकहरूले सिंहदरबार अहिले जलेको भए पनि तिनै प्रशासकहरूले सिंहदरबार चलाइरहनु भएको छ होइन, जलेकै भए पनि तिनै न्यायाधीशहरूले अब न्याय सम्पादन गर्दै हुनुहुन्छ, जलेकै भए पनि तिनै चौकीमा बसेर तिनै हिजो जनतालाई सुशासनको प्रत्याभूति अनुभूति दिन सकेका मान्छेहरूले नै अब फेरि जनतालाई न्याय दिनुपर्ने अवस्था भइरहेको अवस्थामा तपाईँलाई लागिरहेको छैन कि यो भुइँको टिप्न खोज्दा गोजीकै झऱ्यो भन्ने लागेको छ कि छैन तपाईँलाई?
हजुर, त्यस्तो त लागेको छैन, किनकि क्रान्ति एक दिनमा सम्भव हुँदैन। हामीले सुरुमै क्रान्ति हो भनेर अघि नै कुरा गरिसक्यौँ। Rome was not built in a day भन्ने भनाइ नै छ। त्यो भइसकेपछि अब हाम्रो सम्पूर्ण उद्देश्य त पुरा भएन। हामीले जुन सिस्टमिक ओभरहल खोजेका थियौँ त्यो पुरा भएको छैन।
तरङ्ग चाहिँ सिर्जना गर्नुभयो होइन?
यसले तरङ्ग सिर्जना गर्यौँ र अहिलेसम्म नभएको जस्तो राज्यले यो हाम्रो पुस्तालाई कम आँकेको थियो। जस्तो राज्यले पाएको सूचना अनुसार चाहिँ अब पहिलो दिनको प्रदर्शनमा पनि 12-15 हजार कहाँ आउँछन् र जस्तो 3-4 हजार मात्रै आउँछन्, त्यसै अन्तर्गत सुरक्षा संयन्त्र परिचालन गर्ने, त्यसै अनुसार चाहिँ हामी डिल गर्ने भनेर राज्यले सोच्यो। र यो एक दिनको प्रदर्शन न हो, सोसल मिडिया ब्यान खोलिदिए त पुगिहाल्यो नि भनेर राति बसेको मन्त्री परिषदले पनि त्यही निर्णय गरेर सोसियल मिडिया ब्यान खुल्छ, अरू केही पनि हुँदैन भन्ने निर्णय गर्यो। त्यो भइसकेपछि चाहिँ राज्यले हामीलाई कम आँकेको थियो, हामी कम छैनौँ, हामी एउटा सरकार फ्याल्न नै पनि सक्षम छौँ यदि तिमीहरू जवाफदेही हुँदैनौ भने। त्यो संसदभन्दा सर्वोच्च चाहिँ जनता नै हुन्छन्, किनकि जनताको सार्वभौम सत्ता नै हामीले संसदलाई दिएको हो, तिमीहरू प्रयोग गर, अभ्यास गर भनेर। त्यो भइसकेपछि संसदको बलमा तीनजना नेताहरू एउटा कोठामा गएर बसेर गरेको निर्णयका भरमा चाहिँ देश चल्न सक्दैन भन्ने जुन एउटा सशक्त सन्देश दियौँ, त्यसमा हामी सफल भयौँ। र अब त्यही कर्मचारी तन्त्र रहँदा रहँदै, तिनै राजनीतिक संरचनाहरू रहँदा रहँदै हाम्रा अरू उद्देश्यहरू पुरा गर्न पक्कै पनि गाह्रो छ, त्यो हामीले महसुस गरेका छौँ। तर अब आउँदो निर्वाचन जुन प्रतिनिधि सभाको निर्वाचन फागुन 21 मा हुँदैछ, त्यसपछि चाहिँ यो प्रतिनिधि सभा जुन निर्वाचित भएर आउँछ त्यो यस आन्दोलनप्रति, यस क्रान्तिप्रति, शहादत प्राप्त गरेका सम्पूर्ण योद्धाहरूप्रति जवाफदेही रहनेछ, उत्तरदायी रहनेछ र हामीहरूको पक्षमा, हामीहरूको मागको पक्षमा काम गर्नेछ भन्नेमा हामी आशावादी छौँ।
तपाईँलाई एउटा नेपालीमा उखान छ नि, थाहा छ तपाईँलाई, रात रहे अग्राख पलाए भन्छ कि।
हजुर हजुर,
तपाईँलाई त्यही अवस्थामा पुर्याउँदैन नि यिनीहरूले।
त्यो गर्ने छुट छैन जस्तो लाग्छ हामीलाई चाहिँ, किनकि त्यही अवस्था आयो भने फेरि अर्को आन्दोलन गर्न, अर्को प्रदर्शन गर्न हामीलाई केले रोकेको छ र?
तपाईँको
त्यो भइसके पछाडि चाहिँ र जुन 72 जना मानिसहरूको रगत छ, अब आउने मानिसहरूमा केही न केही नैतिकता त रहला नै भन्ने आशावादी रहेका छौँ।
निराश त हुन मिल्दैन होइन, जिन्दगी नै आशै आशाको संसार हो नि होइन र?
हजुर
तर तपाईँहरूलाई लाग्दैन जुन उदारो सम्झौता गरिरहनु भएको छ नि तपाईँहरू अहिले जननिर्वाचित त्योले काम गर्न सकेन होला, जनताका पक्षमा उभिएन होला, तर त्यो जननिर्वाचित थियो, हो नि, जननिर्वाचित त हो नि त होइन। हाम्रो नेपालीहरूले नै त्यसलाई चाहिँ चुनेका थिए।
हजुर हजुर
त्यसका पात्रहरूका कुरामा म भन्दैन, सार र सिद्धान्तमा मात्रै जाँदा तपाईँहरूले त्यही संसद उपयोग गरेर फटाफट आफ्ना माग आज यहीँबाट पुरा गर्नु पर्यो, आज यहीँबाट संसद, यही संसदले हाम्रा संविधान संशोधन गरिदिनु पर्यो, आज यहीँबाट हाम्रा यी हुने एजेन्डा हामीले मागेको जवाफदेहिताको तपाईँले एउटा सारमा भन्नुभएको छ नि त होइन।
हजुर
त्यसलाई कसैले भ्रष्टाचार नियन्त्रणको बारेमा व्याख्या गरे, कसैले बिचौलिया नियन्त्रणको बारेमा व्याख्या गरेका होलान्, कसैले कालोबजारी नियन्त्रणको बारेमा व्याख्या गरेका होलान् होइन, कसैले सुशासनको नियम होइन। त तपाईँले एउटा शब्द भन्नुभयो कि जवाफदेहिता, प्रधानमन्त्रीमा जवाफदेहिता, मन्त्रीमा जवाफदेहिता, मुख्य सचिवमा जवाफदेहिता, आइजिपीमा जवाफदेहिता होइन, खरदारमा जवाफदेहिता, पत्रकार, म जस्ता पत्रकारले जनताप्रति समाजप्रति उत्तरदायित्व भएर प्रश्न गरिराखेको छ कि छैन होइन, दलाली पो गरिराखेको छ कि, त्यसमा जवाफदेहिता, एउटा पढाइराखेको शिक्षकले क्लास दिइराखेको छ कि चेतना दिइरहेछ, शिक्षा दिइरहेछ, त्यसमा जवाफदेहिता। सम्पूर्ण तह र तब्काका मान्छेहरूसँग तपाईँले जवाफदेहिता खोजिरहँदा यी अनुहारहरू तपाईँलाई अहिले तपाईँको जवाफदेहितामा जवाफ दिनका लागि उपस्थित भएका अनुहारहरू त हिजैका अनुहारहरू आइरहेछन् नि त होइन।
हजुर हजुर।
तपाईँले अहिले बनाउनु भएको प्रधानमन्त्री पनि हिजो न्यायपालिकाको नेतृत्व गरिसक्नु भएको, उहाँ कति जवाफदेही हुनुहुन्थ्यो हुनुहुन्थेन हिजो, म त्यता जान्न अब, किनभने त्यो त्यता गएँ भने मैले तपाईँहरूले बनाउनु भएको समर्थन गर्नुभएको प्रधानमन्त्रीलाई मैले अन्यथा मान्न मिल्दैन नि, मिल्छ? तपाईँहरूले लाग्दैन हामीले यही संसदबाट चाहिँ हाम्रा माग हाताहाती क्या, एक हातले लेना एक हातले देना पुरा गर्न पाएको भए सायद क्रान्तिप्रति थप न्याय हुन्थ्यो कि भन्ने तपाईँहरूलाई अहिले समीक्षा गरिरहनु भएको छ कि छैन?
त्यस्तो चाहिँ लागेको छैन। तपाईँले उठाउनु भएको कुरामा जुन संसद जननिर्वाचित संसद थियो त्यसले यो नेपालको संविधान अनुसार चाहिँ हाम्रो नेपाली जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने गर्दथ्यो र विगतमा यो 79 सालमा निर्वाचित संसदको 3 वर्ष कार्यकाल पुरा हुन लाग्यो। यसमा पनि हामीले हेऱ्यौँ कि संसदमा कस्ता खालका विचार विमर्श बहसहरू हुन्थे। तपाईँले अघि पनि उदाहरण दिनुभयो त्यो कुलिङ पिरियड सम्बन्धमा सांसदहरूले सहमति गरेको विषय समेत कर्मचारीले शब्द फेरेर अब सभापतिले नै राजीनामा दिइसक्नु भयो, उहाँकै निर्देशनमा हो के हो त्यो छुट्टै कुरा भयो, तर कर्मचारीले शब्द फेरेर कुलिङ पिरियडलाई नै निष्क्रिय तुल्याउने जुन प्रयास गरे, दुष्प्रयास गरे, त्यस्तो संसदसँग नैतिकता नै नभएको 19 जना बालबालिकालाई पहिलो दिनको प्रदर्शनमा गोली हानेर मार्ने र त्यसपछि पनि हामी जवाफदेही छैनौँ भनेर बस्ने संसदसँग हामी कसरी जवाफदेही हुन सक्छौँ र अथवा हामी कसरी त्यस्तो संसदसँग सम्झौता गर्न सक्छौँ? किनकि त्यो संसदले आफ्नो वैधता जुन दिन 19 जना बालबालिका मरेर त्यो संसद मौन रह्यो, प्रमुख सत्ता साझेदार कङ्ग्रेस मौन रह्यो, प्रधानमन्त्री को तर्फबाट एकदमै दम्भपूर्ण अभिव्यक्ति आयो कि अब कसैको पनि राजीनामा हुँदैन भनेर, त्यो भइसकेपछि त्यो संसदले आफ्नो वैधता भदौ 23 गतेको बेलुका नै गुमाइसक्यो, सरकारले आफ्नो वैधता गुमाइसक्यो र जे जति राजनीतिक संरचनाहरू रहेका छन्, जिल्ला प्रशासन कार्यालयले आफ्नो वैधता गुमाइसक्यो, त्यहाँ रहने मान्छेहरूले आफ्नो वैधता गुमाइसके। त्यो भइसकेपछि उनीहरूसँग चाहिँ हाम्रो सम्झौता हुन सक्दैन। बरु हामीले खोजेको त यो तिनीहरू किन यति साह्रो जवाफदेही नरहिकन बस्न सकेका हुन्, किन अनुत्तरदायी भएका हुन् भन्ने त्यसको कहीँ न कहीँ त यही संविधानबाट उनीहरूले आड लिएका होलान्। यो संविधानले 3 जना नेता 4 जना नेता बसेर 2072 सालमा चाहिँ एउटा कोठाभित्र बसेर 4 जना नेताहरूले अन्तिम घडीमा सम्झौता गरेर त्यसपछि धाराका धारा धाराका धारा चाहिँ टेबल ठोक्न लगाएर पुरा विचार विमर्शमै नगरिकन पास गरेको जुन यो संविधान छ, यसको आडमा उनीहरू किन यति दमन गर्ने अवस्थामा पुगे, किन यति बर्बर हुने अवस्थामा पुगे, त्यसको हामीले समीक्षा गर्न जरुरी थियो। उनीहरूलाई कसले इनेबल गरिरहेको छ, कसले साथ दिइरहेको छ, कसले प्रश्रय दिइरहेको छ? राज्यका संरचना जुन हामीले अघि सुरुदेखि नै कुरा गरिरहेका छौँ, न्यायपालिका, ब्युरोक्रेसी, मिडिया, सञ्चार माध्यम, शिक्षक, नागरिक समाजदेखि लिएर सम्पूर्ण संरचना जुन थियो त्यो सम्पूर्ण संरचनाकै नै परिवर्तन हुन पर्नेमा हामीले कार्यपालिका र प्रतिनिधि सभा मात्रै भङ्ग गर्न सफल भयौँ। त्यसमा हाम्रो अब सम्पूर्ण उद्देश्य त पुरा भएन नै, तर त्यही संसदसँग सम्झौता गर्नु पर्थ्यो, त्यही सरकारसँग सम्झौता गर्नु पर्थ्यो भन्ने कुरामा चाहिँ हामी सहमत छैनौँ।
होइन। अब भनेपछि तपाईँहरूको क्रान्ति चाहिँ आधा मात्रै सम्पन्न भएको रहेछ अहिलेसम्म होइन?
हजुर, आधा पनि भएको छैन होला, सायद एउटा इँटा थपियो भनेर बुझाउन।
ब्युरोक्रेसीमा, अब ब्युरोक्रेसी, अदालत, चाहिँ परिवर्तन हुन बाँकी हो, त्यसमा पनि तपाईँको परिवर्तनको माग हो।
हजुर, पक्कै पनि हाम्रो परिवर्तनको माग हो।
यो मुख्य सचिवले सुन्नुभयो हुन्छ नि होइन?
हजुर, एकदमै उहाँले, हजुर हजुर, उहाँले सुन्नुपर्छ उहाँले, किनकि उहाँ हिजो आन्दोलनमा भएको दमनमा प्रधानमन्त्रीको मुख्य सचिव रहेर उहाँ पनि त एउटा मतियारका रूपमा रहनु भयो नि।
अहिलेका मुख्य सचिवज्यूले
जस्तो कुलिङ पिरियडको विषयमा चाहिँ उहाँले जुन नेताका घर घर गएर जनताको इच्छा आकाङ्क्षा विपरीत, सार्वभौम संसदकै म्यान्डेट विपरीत जस्ता खालका क्रियाकलापहरू गर्नुभयो, त्यो त हामीलाई मन परेको छैन, हाम्रो पुस्तालाई मन परेको छैन। त्यो भइसके पछाडि चाहिँ उहाँसँग पनि हामीले जवाफदेहिता खोजेका हौँ।
उहाँले आफैले चाहिँ स्वेच्छाले पत्याग गरिदिनु चाहिँ क्रान्ति, यो आन्दोलन क्रान्तिप्रतिको न्याय हुने रहेछ होइन? त्यसो भए
हजुर, उहाँ फेरि एकजना व्यक्तिले मात्रै गरेर भएन।
होइन नि, मैले बिम्बमा कुरा गरेँ, मेरो उहाँसँग व्यक्तिगत लेनादेना पनि छैन होइन?
हजुर, व्यक्तिले मात्रै गरेर भएन। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, हामीले न्यायपालिकामा सुधार भनिरहेका छौँ। अब कसरी गर्ने त सुधार? न्यायपालिकामा न्यायाधीश नियुक्ति गर्ने प्रक्रिया के छ? संविधानमा हेर्नुभयो भने न्याय परिषद भन्ने एउटा परिषदले चाहिँ प्रधान न्यायाधीश बाहेकका अन्य न्यायाधीशहरूको सिफारिस गर्छ र न्याय परिषदमा को को सदस्य रहन्छन् भनेर हेर्नुभयो भने एकजना कानुन मन्त्री रहन्छन्, अर्कोजना नेपाल सरकारले सिफारिस गरेको कानुनविद, वरिष्ठ कानुनविद, र अर्कोजना चाहिँ नेपाल बार एसोसिएसनले सिफारिस गरेको कानुनविद, र दुईजना सदस्यहरू चाहिँ न्यायपालिकाबाट रहनुहुन्छ।
वरिष्ठ कानुनविद
र नेपाल बार एसोसिएसनको संरचना कस्तो छ? गत निर्वाचनमा हेर्नुभयो भने सत्तारूढ साझेदार नेपाली कङ्ग्रेस र नेकपा एमाले सम्बद्ध कानुन व्यवसायीहरूले गठबन्धन गरेर चुनाव लड्नुभयो र जित्नुभयो। भनेपछि नेपाल सरकारको तर्फबाट 3जना प्रतिनिधि, न्यायपालिकाबाट 2जना प्रतिनिधि रहेर न्याय परिषद बनेको छ। र त्यो न्याय परिषदले सिफारिस गरेका न्यायाधीशहरूले कसको इन्ट्रेस्टमा काम गर्ने, उहाँहरूले कसको पक्षमा फैसला गर्ने? हामीले त न्याय नपाएका खबरहरू सुनेका छौँ। बन्दी प्रत्यक्षीकरण जुन नागरिकले मलाई चाहिँ गैर कानुनी थुनामा राखियो भनेर रिट दायर गर्नुहुन्छ, त्यसमा नागरिकको पक्षमा कति फैसला आउँछन् र राज्यको पक्षमा कति फैसला आउँछन्? सरकारले गरेका संवैधानिक आयोगहरूको मा असंवैधानिक नियुक्तिहरूको रिटमा सर्वोच्च अदालतले कस्तो फैसला गर्यो र कुन आधारमा गर्यो? हामी आउटकममा मात्रै क्वेसन गरिरहेका छैनौँ, प्रोसेसमा पनि क्वेसन गरिरहेका छौँ, जुडिसियल रिजनिङमा क्वेसन गरिरहेका छौँ। न्यायाधीशहरूले आज फैसला गर्दा, निर्णय गर्दा कतिको न्यायिक मन प्रयोग गरिरहेका छन् र त्यसमा सुधारको लागि त हामीले न्याय परिषदको संरचना परिवर्तन गर्नु पर्यो नि, त्यसमा कार्यपालिकाको बहुमत नरहने अवस्था सिर्जना गर्न पर्यो नि, किनकि सेपरेसन अफ पावर र चेक एन्ड ब्यालेन्सको जुन सिद्धान्त छ, शक्ति पृथकीकरणको सिद्धान्त, त्यो अनुसार त न्यायपालिकालाई कार्यपालिकाले यसरी कन्ट्रोल गर्यो, व्यवस्थापिकामा त कार्यपालिकाको सिधै सिधै नियन्त्रण रहन्छ नै।
घुमाएर।
यो भइसकेपछि त कार्यपालिकाले सबै राज्यका अङ्गहरूलाई नै नियन्त्रण गरिसकेपछि कसरी सम्भव हुन्छ? त्यो भइसकेपछि चाहिँ हाम्रो जुन बृहत्तर अब क्रान्तिको बृहत्तर म्यान्डेट जुन छ त्यसको लागि चाहिँ यो संविधानमा अब सकिन्छ भने त पुनर्लेखन नै गरे यो राज्यका सबै संरचनाहरू रिफर्म हुन्थे भन्ने हाम्रो माग रहिआएको थियो। तर अब त्यो पुनर्लेखन गर्नुपर्छ भन्ने कुरामा हाम्रो जेनजी आन्दोलनमै सहभागी, यो क्रान्तिमै सहभागी रहनुभएका सबै साथीहरूको एकमत नरहेको अवस्थामा यसको बृहत संशोधन चाहिँ आवश्यक छ हाम्रो म्यान्डेटलाई। र यो आन्दोलन अब जेनजीको आन्दोलन मात्रै रहेन। दोस्रो दिन तपाईँले हेर्नुभयो भने सडकमा जेनजी चाहिँ एकदमै कम्ती, अरू उमेर समूहका मानिसहरू बढी हुनुहुन्थ्यो। त्यो भइसकेपछि यो राष्ट्रकै एउटा राष्ट्रिय आन्दोलन क्रान्ति भइसकेको छ र त्यसमा सबै तह र तबका, उमेर समूह, जाति, लिङ्ग, धर्म, भाषा, संस्कृति, भूगोल सबैलाई समेटेर चाहिँ अहिले पनि यो संविधानमा केही असन्तुष्टिहरू रहेका छन्, त्यसको यसको बृहत पुनर्लेखन जरुरी छ र कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकालाई जनताप्रति उत्तरदायी, जवाफदेही बनाउने तरिकाले संविधान संशोधन गरिनुपर्छ।
अब कतिपय चाहिँ यो संविधान खारेजीकै पक्षमा छन्।
हजुर, संविधान भनेको के बुझ्ने भनेर पनि हामीले त्यसमा फरक पर्छ। जस्तो म कानुनको विद्यार्थी रहेर कानुन पढ्दै गर्दा मैले संविधानको दुईवटा परिभाषा बुझेको छु। एउटा जुन यो किताब रहेको छ 72 सालमा लेखियो, हामीले नेपाली जनताले लेखेको सायद पहिलो नै संविधान हो, किन योभन्दा अघि यसरी संविधान सभाको चुनावबाट लेखिएको थिएन, जनताले लेखेको संविधान हो।
जनताले लेखेको संविधान हो र यो संविधान लेख्नु अगाडि अहिले तपाईँहरूको जेनजी विद्रोहभन्दा अगाडि मैले यसो तथ्याङ्क हेर्दा माओवादी आन्दोलनको 17, मधेस विद्रोह, 97 सालदेखिको इतिहास, लखन थापादेखि लिएर मकै पर्वका कृष्णलाल अधिकारीसम्मका इतिहास जोड्ने हो भने करिब 20,000 जति मान्छेहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो संविधान लेख्नका लागि शहादत प्राप्त गरेका छन्।
हजुर, 7 सालकै क्रान्तिमा पनि संविधान सभाकै माग रहेको थियो, त्यो बल्ल 64 सालमा आएर पुरा भयो र संविधान लेख्न त 72 सालसम्म लाग्यो।
माग थियो होइन। संविधानले परिणाम कस्तो थियो, तर यो जनताको रगत पसिना बगेर बनेको संविधान थियो।
हजुर, जनताको रगत र पसिना बग्यो, तर रगत र पसिनाको सही सदुपयोग यो संविधानले गर्यो कि गरेन भन्ने चाहिँ हामीले प्रश्न गर्नुपर्ने नै हुन्छ।
त्यो चाहिँ प्रश्न छ होइन।
र जुन संविधानै खारेजीको माग तपाईँले भन्नुभयो, एउटा संविधान त यो किताब भयो, तर म कानुनको विद्यार्थी भएर संविधान के हो, संविधानको परिभाषा कस्तो हो भनेर पढ्दै गर्दाखेरि चाहिँ बेलायतमा लिखित संविधान छैन भनिन्छ, तर त्यहाँ लिखित संविधान पनि नभएको होइन।
यो भनिदिनुहोस् त तपाईँ। छैन।
विभिन्न कोडहरूमा, विभिन्न ऐनहरूमा, विभिन्न त्यहाँका अभ्यासहरूमा, अदालतका आदेशहरूमा चाहिँ रहेको छ, लिखित रूपमै रहेको छ, तर एउटा किताब चाहिँ छैन। उनीहरूले कुनै किताब बनाएका छैनन् जसलाई संविधान भनुन्। भनेपछि त संविधान भनेको त यो किताब मात्रै होइन रहेछ नि त, यो त हाम्रो व्यवस्था रहेछ संविधान भनेको, हाम्रो लोकतन्त्र रहेछ, प्रजातन्त्र, जुन अहिले त हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ। नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो भन्नु नै पनि आफैमा एउटा संविधानभित्रको कुरा हो। यो किताबमा होस् नहोस्, लेखेर मात्रै नहुँदो रहेछ।
लेखेर मात्रै त नहुँदो रहेछ नि त होइन, लेखेर मात्रै त मनबाट हो नि त प्रकट गर्नुपर्ने होइन, आत्मसात गर्नुपर्ने त मनले हो।
हजुर हजुर, जुन समानुपातिक समावेशिता छ, जुन हाम्रो संसदीय लोकतन्त्र छ, अझ हाम्रोमा त यो बेलायतको जस्तो वेस्टमिन्स्टर सिस्टम पनि होइन, यो त हाम्रो सुधारिएको संसदीय प्रणाली हो भनेर पटक पटक व्याख्या पनि भएका छन्। र जुन आधारभूत संरचनाहरू रहेका छन् हाम्रो राज्यको, त्यो चाहिँ संविधानवाद हो, त्यो पालना गर्नु चाहिँ संविधानवाद हो। भनिसकेपछि यदि तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र खारेजी हुनुपर्छ, समानुपातिक समावेशिता खारेजी हुनुपर्छ, संसदीय लोकतन्त्र खारेजी हुनुपर्छ, धर्मनिरपेक्षता खारेजी हुनुपर्छ भन्नुहुन्छ भने त्यो चाहिँ हाम्रो जेनजी क्रान्तिको कहीँ कतै हामी त्यसमा सहमत रहेका छैनौँ। तर यो किताब जुन छ त्यो आमूल मुद्दाहरूमा, ती बृहत मुद्दाहरूमा सम्झौता नगरिकन, तिनमा प्रतिगमनपूर्ण बाटो नलिकन यो किताबको सट्टा अर्को कुनै किताब लेखिँदाखेरि त त्यसले यदि अग्रगमन गएर उन्नत किताब लेखिँदाखेरि त त्यसमा हामीलाई समस्या भएन।
योभन्दा उन्नत किताब लेख्नु पर्यो।
त संविधान खारेजी भनेर यो किताबको सट्टा अर्को किताब लिएर आउने, अर्को प्रगतिशील किताब लिएर आउने कुरा गरिरहनु भएको छ भने त्यसमा हाम्रो पूर्ण सहमति रहेको छ। तर जुन देशको व्यवस्था, आधारभूत संरचना नै खलबल्याउने, प्रतिगमनतिर जानेमा चाहिँ त्यो चाहिँ हाम्रो सहमति रहेको छैन र त्यसमा सायद अन्य केही स्वार्थ समूहहरूले हाम्रो क्रान्तिको बलमा आफ्नो अभिव्यक्तिहरू राखेर संविधानै खारेजी, व्यवस्था नै खारेजी भन्ने कुरा गरिरहेका हुन सक्छन्।
त्यो शङ्का चाहिँ तपाईँहरूलाई पनि लागेको छ होइन?
हजुर, लागेको छ पक्कै पनि।
हामीमाथि कसैले तपाईँलाई लागेन हाम्रो एजेन्डा अपहरण गरेर चिरहरण गरेर कतै पुर्याइयो कि भन्ने लागेको छ कि छैन?
अपहरण नै गरेको भन्न त नमिल्ला, तर धेरै स्वार्थ समूहहरूले यसमा प्रवेश गरेर आफ्नो एजेन्डा पनि पुस गर्ने, आफ्नो एजेन्डा पनि घुसाउने मौका चाहिँ उनीहरूलाई पनि मिलेको आभास भएको छ।
जस्तै अहिले तपाईँहरू, मैले अघि भने सफेद एउटा, अझ तपाईँले अहिले यहाँ व्याख्या गरिदिनु भयो जवाफदेहिता र उत्तरदायित्व होइन, मैले त सुशासन भ्रष्टाचार भनिरहेको थिएँ नि त होइन, त्यसमा थपिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद पनि छ।
हजुर हजुर
त्यो जवाफदेही र उत्तरदायी मात्रै बनाउने गरी त्यो चाहिँ पुरानै सत्ता भइदिएको थियो भने पनि तपाईँहरूलाई आपत्ति थिएन नि त होइन। तपाईँहरू माग त त्यति थियो, गोली नठोकिकन तपाईँहरूका माग सर्लक्क 23 गते नै प्रधानमन्त्रीले बिहानै पुरा गरिदिएको थियो भने यो मुलुक त यसरी आगो लाग्दैन थियो
हजुर, गोली नठोकिकन उहाँले जवाफदेहिता,
होइन त। केपी ओलीले उहाँले जवाफदेही र उत्तरदायी भएर प्रधानमन्त्रीले लो नानी बाबुहरू कहाँ छौ, तुरुन्त बालुवाटार आऊ, तिमीहरूका माग के के हुन्, आज संसदमा लगेर संविधानको एजेन्डामा म स्वाट्ट संशोधन प्रस्ताव पास गरिदिन्छु र त्यसलाई छलफल गरेर मैले मुलुकलाई निकास दिन्छु भनेर पूर्व अहिले चाहिँ बालुवाटार छोडेर हिँड्नु परेका तत्कालीन प्रधानमन्त्री केपी ओलीले भन्ने भए तपाईँ माग त रगत नगइकन पनि पुरा हुन्थ्यो नि त होइन। किन राज्य तपाईँहरूप्रति उत्तरदायी नहुनुको परिणाम यहाँ आगो लाग्यो नि त है,
हजुर उहाँले जवाफदेहिता, हजुर जवाफदेहिता मात्रै देखाउनु भएको थियो भने 72 जना मानिसहरूले रगत बगाउनु पर्दैन थियो।
पर्दैन थियो होइन। र 20 जनालाई 20,000 जति मान्छे बसेर लेखिएको यो संविधान कोमामा पुग्नुपर्ने अवस्था पर्दैन थियो नि त।
हजुर हजुर,
यो त सत्य हो नि होइन। अब यो संविधान हामी अपरेसन गर्ने तयारी गरिरहेछौँ।
संविधान खारेजीकै कुरा मैले अघि छुटाएको एउटा कुरा पनि थप्छु कि यो संविधान बाँकी चाहिँ छ कि छैन भन्ने एउटा प्रश्न छ।
म आउँदै थिएँ, लु भनिदिनुहोस् त।
हामीले यो संविधानको धारा 76 ले जुन व्यवस्था गरेको थियो, यो तरिकाबाट प्रधानमन्त्री नियुक्त हुने भनेर प्रतिनिधि सभा जीवित नै रहेको अवस्थामा हामीले बाहिरबाट प्रधानमन्त्री नियुक्त गर्यौँ। यो धारा 76 स्वतः निष्क्रिय भयो, ग्रहण लाग्यो, यसको ब्रिच भयो। त्यसपछि धारा 132 मा सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको मान्छे चाहिँ फेरि अन्य नियुक्ति, अन्य सरकारी नियुक्तिहरू लिन अयोग्य रहन्छ भनेर
लेखिएको छ मानवाधिकार आयोग बाहेक।
लेखिएको छ।
त्यो भइसकेपछि चाहिँ हामीले त्यो शब्दहरू मात्रै हेर्ने होइन, यो कस्तो ब्याकग्राउन्डमा, कस्तो पृष्ठभूमिमा यो कुराहरू राखियो त, तत्कालीन संविधान सभामा यसप्रति कस्ता खालका बहसहरू भयो होलान्, किनकि यो शब्द मात्र लेखिएको त होइन होला, यसको पछाडि केही उद्देश्य होला नि। जुन 72 सालको संविधान बन्नुभन्दा अगाडि हामीले सिटिङ चिफ जस्टिस खिलराज रेग्मीलाई ल्याएर तत्कालीन अवस्थामा मन्त्री परिषदको अध्यक्ष बनाएका थियौँ। त्यस्तो अवस्था फेरि नआओस् भन्ने परिकल्पना गरेर तत्कालीन संविधान निर्माताहरूले यो व्यवस्था राखेका होलान् नि त। त्यो त उनीहरूको मर्म होला नि त। त्यो मर्मलाई खारेज गर्ने गरी, धारा 76 को प्रयोगलाई खारेज गर्ने गरी, यो जुन किताबमा लेखिएका कुराहरूलाई खारेज गर्ने गरी हामीले निर्णय गर्यौँ, प्रधानमन्त्री नियुक्त गर्यौँ। त्यसपछि यो संविधान कति बाँकी छ, यो किताब कति बाँकी छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, संसदीय लोकतन्त्रमा प्रश्न उठेका छैन, तर यो संविधानको व्यवस्थाहरू कति बाँकी छ? प्रधानमन्त्रीको योग्यता हेर्नुभयो भने त्यहाँ नेपालको नागरिक हुनपर्छ भनेर लेखिएको छ। अब आवश्यकताको सिद्धान्तले भोलि नेपालको नागरिक बाहेकको मान्छेलाई प्रधानमन्त्री बनाउन केले रोक्यो? यो संविधानमा त एकचोटि ब्रिच भइसक्यो। हामीले 15-20 हजार जनाले आन्दोलन गर्दाखेरि सरकारले दमन गर्यो, भोलिपल्ट हामीले अझ ठुलो प्रतिरोध गऱ्यौँ र संविधान ब्रिच भयो। भोलि अझै धेरै मास आयो र त्यति बेला चाहिँ विदेशी नागरिकलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने माग राख्यो भने आजको नजिरले काम गर्छ कि गर्दैन? त्यसकारणले यो संविधानलाई काम लाग्ने बनाउन, संविधानलाई अब कार्यान्वयन योग्य बनाउन चाहिँ हामीले नयाँ constitutional order, new constitutional order अर्थात् नयाँ संवैधानिक व्यवस्था गर्नुपर्छ। त्यसको लागि यो संविधान परिवर्तन गर्नु नै उत्तम विकल्प हो भन्ने चाहिँ मैले देखेको छु।
भनेपछि तपाईँहरू यो संशोधन होइन पुनर्लेखनकै पक्षमा हुनुहुन्छ कि यसलाई स्टप गरेर नयाँ लेख्ने? त्यो क्लियर गरिदिनु त कुरा बुझ्ने, तिमी कानुनको पनि विद्यार्थी हो किनभने
हजुर, म कानुनको विद्यार्थी भएकै हिसाबले भन्दैछु, जहिले पनि राजनीति संविधान र कानुनभन्दा माथि हुन्छ भन्ने मान्यता छ। संविधानलाई पनि एउटा राजनीतिक सहमतिको दस्तावेज,
त्यही भएर संवैधानिक सर्वोच्चता कि राजनीतिक सर्वोच्चता भन्ने प्रश्न छ।
हजुर त्यो प्रश्न छ।
र नेपालमा चाहिँ मलाई सोध्नुहुन्छ भने यो संवैधानिक सर्वोच्चताको गीत गाएका कारण मुलुक यो अवस्थामा पुग्यो भन्ने पक्षमा म हो। फेरि जहिले पनि राजनीतिक सर्वोच्चताकै पक्षमा उभिनुपर्छ भन्ने मान्यता राख्छु म।
हजुर, त्यो बहस चलि नै रहेको छ। अब
तपाईँ यो क्लियर गरिदिनु, तपाईँ राजनीतिक सर्वोच्चताको पक्षमा हो कि संवैधानिक सर्वोच्चताको अहिले?
त्यो दुईटा कुरा नै हो भन्ने कुरा म विश्वास गर्दिनँ, किनकि संविधान नै एउटा राजनीतिक सहमतिको दस्तावेज हो। संवैधानिक सर्वोच्चता भन्नु नै राजनीतिक सहमतिको सर्वोच्चता हो र राजनीतिक सर्वोच्चता भन्नु नै राजनीतिक सहमति भयो भने संविधान त फेर्न कुनै समस्या हुने कुरै भएन, किनकि दुई तिहाईले संशोधन गर्न सकिहाल्छ। त्यो भएपछि यसलाई छुट्याएर हेर्नुभन्दा पनि हामीले सँगै राखेर हेर्नुपर्छ भन्ने कुरा म विश्वास गर्छु। र संविधान ब्रिच हुँदै जाँदाखेरि तपाईँ कहाँ पुगेपछि चाहिँ रोकिने त? जस्तो अहिले अब यो सुशीला कार्की श्रीमानकै नियुक्तिको विरुद्धमा पनि सर्वोच्चमा मुद्दा पर्नेवाला छ। यसमा सर्वोच्चले कस्तो निर्णय गर्ने? राजनीतिक सहमतिको विरुद्ध निर्णय गरेर गर्न मिल्छ कि मिल्दैन? यो संविधानमा त ग्रहण लागिसक्यो। त्यो भइसकेपछि चाहिँ म कानुनको विद्यार्थी भएको हिसाबले यदि यो संविधानलाई हाम्रो देशको जुन हामी संवैधानिक सर्वोच्चताको नारा लगाउँछौँ त्यसलाई कार्यान्वयन गर्ने हो भने, त्यसलाई थप प्रभावकारी बनाउने हो भने चाहिँ हामीले यो संविधान पुनर्लेखन गरेनौँ भने गलत नजिर बस्नेछ। म सुशीला श्रीमानको नियुक्तिमा प्रश्न गरिरहेको छैन, त्यो क्रान्तिको म्यान्डेट हो, त्यो आन्दोलनको म्यान्डेट हो।
तपाईँले त्यसलाई सहमति जनाइसक्यो, अब त्यसमा बहस नगरौँ।
हामीले त्यसमा सहमति जनाइसकेका छौँ र त्यसमा बहस हुँदैन। म त भन्छु कि
अब किन नियुक्ति भयो भन्नेतिर जाने होइन, अब के गर्ने?
न्यायपालिकाले त्यसलाई टेस्ट गर्न सक्दैन। त्यो अब 6 महिनापछि हुने चुनावमा नागरिकले टेस्ट गर्नेछन्। सुशीला कार्कीको नियुक्तिको पक्षमा उभिएका जो जो उम्मेदवारहरू छन् उनीहरूले जित्छन् कि सुशीला कार्कीको नियुक्तिको विपक्षमा उभिएका उम्मेदवारहरू छन्, सार्वभौम मत जुन छ त्यो ब्यालेटमा प्रकट हुनेछ। त्यो न्यायपालिकाको कार्यक्षेत्रमा पनि यो टेस्ट गर्न सक्ने अधिकार रहेको छैन, किनकि यो क्रान्तिको म्यान्डेट नै यो संविधानभन्दा बाहिर रहेको छ भन्नेमा हामी प्रश्न छौँ।
यसको मतलब न्यायपालिकामा मुद्दा आयो भने पनि दरपिठ गर्नु पर्यो कि बहससम्म गराउने?
त्यो त उहाँहरूको कुरा भयो।
तपाईँको मतको कुरा के छ?
कर्मचारीले नै दरपिठ गर्ने भन्नेमा त म विश्वास गर्दिनँ, किनकि संवैधानिक प्रश्न उठिसकेपछि पक्कै पनि बेन्चमा पुग्नु नै पर्छ। तर उहाँहरूले यो चाहिँ आन्दोलनको म्यान्डेट, क्रान्तिको म्यान्डेट भएका कारणले चाहिँ हामीले यसमा हस्तक्षेप गर्नु हुँदैन, यो चाहिँ राजनीतिक कुरा हो भनेर उहाँहरूको फैसलामा चाहिँ त्यो कुरा आओस् भन्ने हाम्रो चाहना हो।
अहिले संवैधानिक इजलास छ, जिउँदैछ नि त त्यो प्रधान न्यायाधीशको नेतृत्वमा, होइन त?
हजुर, जिउँदैछ जिउँदैछ जिउँदैछ।
होइन, त्यसको अस्ति भर्खरै पनि त्यहाँ कचपच, त्यहाँ पनि ठुलै कचपच भएर बल्ल बल्ल बनेको छ त्यो पनि, होइन? सायद सर्वोच्च पनि त्यसरी जवाफदेही बनिदिएको थियो भने न्यायप्रति जनताका आँसुहरूप्रति, जनताका भावनाहरूप्रति, होइन? किनभने लेखिए बमोजिम मात्रै संसार चल्दैन नि त, होइन?
हजुर,
बुझिए बमोजिम, देखिए बमोजिम, सुनिए बमोजिम पनि चल्नुपर्ने हुन्छ। भनेपछि यो संविधान पुनर्लेखनको पक्षमा तपाईँहरू हुनुहुन्छ।
म छु।
तपाईँ अब जेनजीको प्रतिनिधित्व गरेपछि मैले होइन तपाईँहरू नै भन्नुहुन्छ।
हजुर, हाम्रा केही साथीहरू संशोधन मात्रै भए पनि हुन्छ भन्ने पक्षमा हुनुहुन्छ। अब केही स्वार्थ समूहहरू त यो व्यवस्था नै परिवर्तन गर्ने पक्षमा हुनुहुन्छ। त्यो भइसकेपछि मैले सबैको प्रतिनिधित्व चाहिँ गर्न सकेनौँ, तर म अब कानुनको विद्यार्थी पनि भएको हिसाबले र मैले देखेको हिसाबले चाहिँ यो संविधान पुनर्लेखन नै गर्नुपर्छ भन्ने आवश्यकता।
तपाईँलाई एउटा कुरा, यो आन्दोलन चाहिँ यसरी तपाईँहरूले सरकारले सामाजिक सञ्जाल बन्द गरेको थियो, यसरी वात्तै यो सरकारलाई नै विस्थापित, सत्ता उलट, सत्ता पलट गर्ने तहमा चाहिँ कसरी पुग्यो? तपाईँहरू कसरी सङ्गठित हुनुभयो त्यो बेला? अलिकति त्यसको पृष्ठभूमि केही भनिदिनुहुन्छ?
ए सुरुमा यो टिकटकमा एउटा ट्रेन्ड चलेको थियो इन्डोनेसियामा कि त्यहाँका राजनीतिज्ञका छोराछोरीहरू, त्यहाँका ब्युरोक्राट्सका, उच्च तहका ब्युरोक्राट्सका छोराछोरीहरूले चाहिँ कस्तो जीवनशैली अपनाएका छन्, जुन लग्जरियस लाइफस्टाइल बाँचिरहेका छन्, त्यो चाहिँ कसरी सम्भव छ भनेर त्यहाँ उनीहरूलाई सार्वजनिक रूपमा प्रश्न गर्ने ट्रेन्ड चलेको थियो। र हाम्रोमा पनि टिकटक प्रयोगकर्ताहरू जुन जेनजी उमेर समूहका हुनुहुन्छ, उहाँहरूले हाम्रो राजनीतिज्ञका छोराछोरीहरूलाई प्रश्न गर्न थाल्नुभयो, तिमीले लगाएको घडी त यति मूल्यको रहेछ नि, तिम्रो बाबाको तलब त 50,000 छ, 60,000 छ, कसरी किन्यौ?
थाल्नुभयो।
किनकि 20 वर्ष अगाडि काठमाडौँ आउँदा त उहाँ पनि चप्पल नै लगाएर आउनुभएको थियो, उहाँ अन्य केही इलम पनि छैन, कसरी यत्रो प्रगति भयो भनेर सुरुमा यो टिकटक मार्फत जवाफदेहिता खोज्नको लागि सुरु भएको थियो। त्यसपछि टिकटक प्रयोगकर्ताहरूले नै भाद्र 23 गते सेप्टेम्बर 8 को दिन चाहिँ बानेश्वरमा प्रदर्शन गर्ने भनेर घोषणा गर्नुभयो। र त्यसपछि जुन बानेश्वर त निषेधित क्षेत्र हो, त्यसमा त प्रदर्शन गर्न पाइँदैन भनेर पछि हामी लगायतका अन्य साथीहरूले चाहिँ यो माइती घरमा गरौँ, अनि माइती घरमा सरकारले प्रदर्शन गर्न अनुमति पनि दिन्छ र निषेधित क्षेत्र तोडिँदैन, किनकि हामी सरकारप्रति जवाफदेहिता खोजिरहँदा हामी पनि त जवाफदेही हुन पर्यो, हामीले पनि बनेका नियम कानुन त सुरु दिन नै उल्लङ्घन गर्नु त भएन, त शान्तिपूर्ण प्रदर्शन हो। त्यो भइसकेपछि हामीले माइतीघर मण्डलामा गरौँ भन्ने निर्णय गऱ्यौँ र त्यो चल्दा चल्दै नै सरकारले सामाजिक सञ्जाल बन्द गरिदियो। टिकटक चाहिँ चलिरहेको थियो, Facebook, Twitter, Instagram, LinkedIn, Discord लगायतका सम्पूर्ण सामाजिक सञ्जाल बन्द, हजुर 26वटा बन्द भइसकेपछि चाहिँ हाम्रो आन्दोलनमा थप आक्रोश थप्नको लागि, थप बल थप्नको लागि कामयाबी बन्यो।
26-37वटा। त्यो सरकारको निर्णय चाहिँ कामयाबी बन्यो
त्यो सरकारको यदि निर्णय आउँदैन थियो भने यति धेरै सङ्ख्यामा हामी सडकमा उत्रिँदैन थियौँ होला।
पनि यति धेरै यो।
भनेपछि यसको सुरु चाहिँ नेताहरूको र उनीहरूको परिवारको लग्जरियस लाइफस्टाइल, जुन विलासी जीवनशैली छ, त्यो कहाँबाट आयो भन्ने प्रश्नबाट सुरु भयो। तर त्यसपछि सामाजिक सञ्जाल बन्द भयो। एकजना मन्त्रीको गाडीले बालिकालाई ठक्कर दिएर रोक्दै नरोकिकन हुर्किँदाखेरि प्रधानमन्त्रीको कस्तो अभिव्यक्ति आयो, त्यसले पनि यसमा जुन आक्रोश थप्नको लागि काम गर्यो। र विगत संविधान बने यताको 10 वर्ष यता हाम्रा नेताहरूले, हाम्रो देशले, राज्यले नागरिकप्रति कस्तो व्यवहार देखाइरहेको थियो, त्यो पनि कहीँ न कहीँ यसको कारक तत्त्व थियो नै। र जुन सङ्गठितको कुरा गर्नुभयो, हामी अहिलेसम्म पनि सङ्गठित भएका छैनौँ। त्यो स्वस्फूर्त रूपमा, लुजली, एकदमै असङ्गठित रूपमा र नागरिकको अर्ग्यानिक आक्रोश र जवाफदेहिताको मागले हामीलाई पनि आकलन थिएन सडकमा कति मानिसहरू उत्रिनुहुन्छ भनेर।
तपाईँलाई यति भनिदिनुहोस् कि तपाईँहरू माइती घरमा केन्द्रित गरेर जवाफदेही र उत्तरदायित्वको प्रश्न उठाइरहनु भएको थियो, एकाएक संसद भवनमा चाहिँ कसरी त्यस्तो परिस्थिति निर्माण गर्नु?
हजुर,
केही अवाञ्छित तत्त्वहरूले खेले त्यहाँ?
त्यसमा केही अवाञ्छित तत्त्वहरूले खेले पनि भन्न सकिन्छ, तर हामी सङ्गठित नभएको अवस्थामा म तपाईँलाई यो जुन राजनीतिक दलहरूले गर्ने अथवा कुनै सङ्गठन, शिक्षक महासङ्घले अस्ति जुन आन्दोलन गर्यो, उनीहरूले गर्ने र हामीले गरेको प्रदर्शनको केही भिन्नताहरू जानकारी गराउँछु। उनीहरूकोमा नेतृत्व हुन्छ,
थियो, शिक्षक महासङ्घ भन्ने थियो।
आन्दोलन परिचालन समिति भनेरै समिति बनाइएको हुन्छ, त्यसमा अध्यक्ष लगायतका कार्य समिति नै हुन्छ, उनीहरूले स्वयंसेवक समूह बनाएका हुन्छन्, सबै प्रकारको समूह बनाएका हुन्छन् र उनीहरूलाई ब्रिफ गरिएको हुन्छ के गर्ने के नगर्ने, र त्यसको दायाँ बायाँ उनीहरू कोही पनि जाँदैन। राजनीतिक दलको आन्दोलन हेर्नुभयो भने त्यही नै हुन्छ, कहीँ कतै तोडफोड आगजनी भयो भने त्यो उनीहरूले नियोजित रूपमै गरेका हुन् भन्ने स्पष्ट बुझ्न सकिन्छ, किनकि राजनीतिक दलको म्यान्डेट बिना त्यहाँको कार्यकर्ताले आफ्नै पार्टीलाई घात हुने किसिमको कार्य गर्न सक्दैन, कि त घुसपैठ भएको हुन पर्यो। तर हाम्रो आन्दोलनमा के भयो भने हामीले त सामाजिक सञ्जालबाट आह्वान गऱ्यौँ, तपाईँहरू स्वतन्त्र रूपमा जोडिनुहोस्। हामीले आन्दोलनको 3-4 दिन अगाडि नै डुज एन्ड डन्ट्स, के के गर्ने के के नगर्ने स्पष्ट रूपमा, एभरेस्ट होटल कटेर नजाने, त्यो निषेधित क्षेत्र हो, छाता ओढेर आउने, पानी पर्न सक्छ, घाम लाग्न सक्छ, मास्क लगाउने, राज्यले प्रतिशोध लिन सक्छ, आन्दोलनमा सहभागी भएको भनेर थुन्न सक्छ। त्यसकारणले त्यस्ता किसिमका कुराहरू, प्रहरीमाथि कहीँ कतै सार्वजनिक सम्पत्ति तोडफोड नगर्ने, गीत गाउने, नारा लगाउने, भुइँमा बस्ने, सडकमा बस्ने, प्ल्याकार्ड बोक्ने, कलात्मक रूपमा सृजनात्मक रूपमा आन्दोलन गर्ने। हामीले 2-4 दिन अगाडिदेखि सार्वजनिक रूपमा डुज एन्ड डन्ट्स यो यो हो भनेर यो प्रचार गरेका थियौँ, प्रसार गरेका थियौँ। तर एउटा सङ्गठन त थिएन नि त, सबै सहभागीहरू सामु हाम्रो कुरा पुग्यो, हामीले यसरी आन्दोलन गर्नुपर्छ भनेर दिएको जुन एउटा लुज एडभाइस थियो त्यो पुग्यो भनेर त हामीले इन्स्योर गर्न सकेनौँ, सुनिश्चित गर्न सकेनौँ। त्यो भइसकेपछि चाहिँ अब सरकारले खोज्न पर्थ्यो, जस्तो सरकारले आकलन गर्नु पर्थ्यो।
त्यो सुनिश्चितता सरकारले गर्दा भयो हुन्थ्यो नि त, होइन?
हामीले योभन्दा अगाडिका आन्दोलनहरू हेऱ्यौँ नि, जुनसुकै प्रदर्शनहरू, निर्मला पन्तको हत्याको विरुद्ध भएका प्रदर्शनदेखि लिएर आजसम्मका सबै प्रदर्शनहरू हेऱ्यौँ भने माइती घरदेखि आएको आन्दोलन कहिल्यै पनि एभरेस्ट होटल कट्न सकेको छैन। र यो आन्दोलनको भिडियो तपाईँले हेर्नुभयो भने सहजै 2-3वटा ब्यारिकेड मात्रै राखिएको छ, सहजै 1-2 हजार मान्छेले सहजै पार गर्ने गरी, र त्यसमा प्रहरीले बल पनि प्रयोग गरेको छैन, लाठीचार्ज केही पनि गरेको छैन, सहजै दिएको छ। संसद भवन अगाडिको एउटा भिडियो आएको छ जसमा प्रदर्शनकारीहरू हात उठाएर संसद भवनभित्र, संसद भवनतिर गइरहेका छन् र त्यहाँ संलग्नहरूले भनेअनुसार चाहिँ प्रहरीले हात खाली देखाएर आयो भने आउन दिन्छौँ भन्ने अभिव्यक्ति दिएको कुरा छ। र उनीहरू हात उठाएर संसद भवनतिर अगाडि बढिरहेको बेला निधारमा गोली हानिन्छ, एभरेस्ट होटलबाट कट्न दिइन्छ र संसद भवन पुगेपछि निधारमा गोली हानिन्छ, छातीमा गोली हानिन्छ र ढालिन्छ। त्यो गरिसके पछाडि चाहिँ माइती घरमा केन्द्रित रहेको हाम्रो आन्दोलनलाई बानेश्वरसम्म पुर्याउने, सङ्घीय संसदसम्म पुर्याउने भूमिका सरकारले नै खेल्यो। कतिपय अवाञ्छित तत्त्वहरू घुसे होलान्, तर हाम्रै जुन शहादत प्राप्त
त्यो माइती घरमै पानीको फोहोरा हालेको भए, त्यहीँ केही टियर ग्यास हानेको भए, त्यही अश्रु ग्यास हानेको भए त त्यो आन्दोलन त संसदमा त पुग्थेन, होइन?
त्यो पक्षमा पनि हामी छैनौँ। शान्तिपूर्ण आन्दोलनमा त राज्यले दमन नै गर्नु भएन।
होइन, पुग्थेन, होइन, त्यति बेला सरकारका तर्फबाट एउटा हुन्छ नि त, संसारभरि जहाँ पनि भिड नियन्त्रणको एउटा
उनीहरूले एभरेस्ट होटलमा रोक्नु पर्थ्यो, बल प्रयोग नगरिकन। शान्तिपूर्ण रूपमा रहेका विद्यार्थीलाई उनीहरूले ब्यारिकेड लगाएर हुन्छ कि त्यो उनीहरूको सिल्ड हुन्छ त्यो लगाएर हुन्छ कि थप प्रहरी परिचालन गरेर हुन्छ कि एभरेस्ट होटलमा रोक्नु पर्थ्यो, किनकि प्रदर्शनकारीले सुरुमै गएर कोही प्रहरीमाथि आक्रमण गरेका थिएनन्, सरकारले आगो लगाएको हो।
भनेपछि यो आगो लाउन त सरकारकै हात देखियो त, होइन?
त्यसमा त हामी प्रश्न छौँ। युवाहरूलाई, विद्यार्थीहरूलाई संसद भवनसम्म बोलाएर उनीहरूको निधार र छातीमा ताकेर गोली पनि सरकारले हान्यो।
किनभने सिंहदरबारमा राज्यका थुप्रा प्रमाणहरू थिए, ती गुप्त गर्नलाई देशी विदेशी शक्तिहरू लाग्यो होला। जिल्ला अदालत, विशेष अदालतमा यो देशभरिका नामुद भ्रष्टाचारीहरूका मुद्दा थिए, जो जवाफदेही उत्तरदायिताप्रति थिएनन्, तिनीहरूले पनि त्यहाँ आगै झोसिदिएपछि त मुद्दै नरहे बाँस नबजे बाँसुरी बन्छ भनेर त्यहाँ लाग्यो भने सर्वोच्च अदालत भनेपछि विभिन्न स्वार्थ समूहहरूको आफ्नो आफ्नो इन्ट्रेस्टमा पुग्नमा सरकार नै जिम्मेवार।
सरकार नै जिम्मेवार छ, प्रमुख रूपमा सरकार जिम्मेवार छ। तपाईँले अदालतमा र यो सरकारी वकिल कार्यालय, महान्यायाधिवक्ताको कार्यालयहरूमा के भएको छ भनेर हेर्नुभयो भने त्यहाँको सिपियुको हार्ड डिस्क गायब गरिएको छ। आगो लगाउँदा मात्रै ध्वस्त नहोला, आगो लगाउँदा मात्रै त्यो हार्ड डिस्कमा आगो नलाग्न सक्छ, निभ्न सक्छ भनेर सुरुमा हार्ड डिस्क चाहिँ निकालेर चोरेर त्यसपछि बल्ल भवनमा आगो लगाइएको छ। भनेपछि त त्यो कार्य हुन कसले दियो? सरकारले दियो नि त।
तपाईँलाई
हामीले हाम्रो आफ्नो सार्वभौम सत्ता संसदलाई बुझायौँ, संसदले सरकार बनायो र सरकारले हामीलाई चाहिँ सोसल कन्ट्र्याक्ट मार्फत तिमीहरूको शान्ति सुरक्षाको जिम्मेवारी म लिन्छु, तिमीहरूको तथ्याङ्कको जिम्मेवारी म लिन्छु भनेर हामीलाई विश्वास दिलाएर गइसकेको सरकारले चाहिँ लिन सक्दैन। आफ्ना भवनहरूमा आगो लाग्न दिन्छ भने त यो सम्पूर्ण जवाफदेही र जिम्मेवार नेपाल सरकार हुनपर्छ, तत्कालीन मन्त्री परिषद हुनपर्छ भन्नेमा हामी स्पष्ट छौँ।
सरकारी संसद हुनु पर्यो, किनभने जनताका माग एड्रेस नगर्ने, होइन?
संसद हुन पर्यो।
एउटा न्युज आएको छ चितवनको कुन नगरपालिकाले तुरुन्त चाहिँ जनताका कार्यपालिका बैठक बोलाएर जनताका सम्पूर्ण माग चाहिँ त्यहीँबाट फटाफट पुरा गरिदिएर त्यो सुरक्षित रहेको, त्यो मलाई त महानै लाग्यो। त्यो मेयरको हुनुहुन्छ, उहाँको मैले नाम लिन सकिनँ, होइन? सरकारले पनि संसदले पनि तुरुन्तै संसद बैठक मङ्गलबार राति नै बोलाएर जलेकै भमरमा पनि जनताका माझ आजबाट पुरा भन्ने भए यो मुलुकमा आगो लाग्दैन थियो भनेपछि उहाँहरू जवाफदेही र उत्तरदायी हुन सक्नु भएन।
भएन।
भनेपछि सम्पूर्ण प्रश्न व्यवस्थाप्रतिको आक्रोश उठे पनि व्यवस्था खारेजको होइन, जनताप्रति उत्तरदायी।
हजुर,
सुशीला कार्कीसँग पनि यो प्रश्न आइरह्यो नि त होइन, अब जनताप्रति उहाँ उत्तरदायी हुनुहुन्छ कि हुन्न, जवाफदेही हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न त गम्भीर उठिरहने भयो होइन।
उठिरह्यो।
तपाईँहरूको माग त यो कहिले सकिँदैन, सेनासँग पनि उठ्ने भयो, न्यायालयसँग पनि उठ्ने भयो, जे जे बाँचेका अवयवहरू छन् देखिँदैन होइन।
हजुर, अहिले तत्काल सकिने अवस्था देखिँदैन।
अब के तपाईँहरू सङ्गठन पार्टी निर्माण हो कि यसै गरी छरपष्ट यताउता चोकामा जम्मा भएरै तपाईँहरू आन्दोलन गरिरहनुहुन्छ कि एउटा पार्टी सार्टी बनाएर अब अगाडि बढ्नुहुन्छ?
त्यस विषयमा चाहिँ अब अहिले हामी शोकमै छौँ। जुन 72 जनाको आहुति उहाँहरूले दिनुभयो यो परिवर्तनका लागि, उहाँहरूको शोकमै छौँ। अहिलेसम्म हामी मैनबत्ती प्रज्वलन गरिरहेका छौँ, दीप प्रज्वलन गरिरहेका छौँ। नयाँ सरकार बनेको 2 दिन भएको छ, उहाँलाई हेरिरहेका छौँ। त्यो भइसकेपछि यो बाटोतिर यसलाई त हामीले एउटा उत्सव होइन नि, यो त शोक हो। त्यसैले कमसेकम केही दिन चाहिँ हामी यो शोकमा बस्नेछौँ र सुशीला कार्की श्रीमानलाई साथ दिनेछौँ सुरुका केही दिन। तर उहाँ पनि प्रश्नबाट टाढा हुनुहुन्न। उहाँले पनि यो आन्दोलनको म्यान्डेटभन्दा दायाँ बायाँ जान खोज्नुभयो भने उहाँलाई पनि हामी प्रश्न गर्नेछौँ।
त्यो चाहिँ बुझ्नु पर्यो होइन।
र जुन तपाईँले अहिले उठाउनु भएका कुराहरू चाहिँ आगामी दिनमा त्यो देखिने नै छ भन्नेमा विश्वास छ।
अब एउटा नेपाल चाहिँ एउटा विशिष्टकृत भू राजनीतिक अवस्थामा रहेको मुलुक हो।
हजुर,
उत्तरतर्फ हेर्नु हो भने एउटा विशाल छिमेकी छ होइन, दक्षिणतिर हेर्नु हो भने त्यस्तै अर्को महाविशाल छिमेकी छ होइन। जनसङ्ख्याको हिसाबले विश्वमै एक तिहाई जनसङ्ख्या यी दुईटा मुलुकमा छ। त्यसपछि हामीलाई सात समुद्र पारीको अमेरिकादेखि लिएर युरोपियन युनियनदेखि लिएर नेपाल एउटा विश्वको सर्वोच्च शिखर सगरमाथा भएको देश। यहाँ सबैको विभिन्न रूपमा सौन्दर्यताका हिसाबले अथवा विभिन्न रूपले चासो चर्चा छ। लाग्दैन कि तपाईँ हामीलाई यिनीहरूले कतै हाम्रो पवित्र सफेद उद्देश्यलाई महाभारतमा अभिमन्युलाई चक्रव्यूहमा फसाए जस्तो हामीलाई फसाउने हुन् कि भन्ने ढङ्गले चाहिँ तपाईँहरूले सोच्नु भएको छ कि छैन? त्यस्तो लागेको छ कि छैन तपाईँहरूलाई?
निश्चय नै सबै राष्ट्रहरूको लागि आफ्नो राष्ट्रिय हित, नेसनल इन्ट्रेस्ट नै प्रधान हुन्छ। हामीले विश्व इतिहास नै हेऱ्यौँ भने पनि जति बेलादेखि राज्यहरू बन्न थाले, जति बेलादेखि नेसन स्टेटहरू बन्न थाले, त्यति बेलादेखि नै उनीहरू आफ्नो राष्ट्रिय हितको लागि अर्को देशका विरुद्ध युद्ध गर्ने, सङ्घर्ष गर्ने, उनीहरूलाई कब्जा गर्ने, कोलोनी बनाउने यो कार्यहरूमा संलग्न रहि नै आएका हुन्।
त्यो सचेतता तपाईँले त्यो इतिहास पढ्नु भएको छ होइन?
हिजोका दिनमा उनीहरू प्रत्यक्ष रूपमा गएर, भौतिक रूपमा नै गएर चाहिँ कब्जा गर्थे, त्यसमा आफ्नो कलोनी बनाउँथे। तर आज फरक छ। सांस्कृतिक रूपमा, भाषिक रूपमा, धार्मिक रूपमा उनीहरू आफ्नो इन्फ्लुएन्स रहिरहोस्, प्रभाव रहिरहोस् भन्ने चाहन्छ। यदि हामी पनि शक्तिशाली राष्ट्र थियौँ, हामी पनि ठुलो राष्ट्र थियौँ भने हाम्रो पनि आशय त्यही नै हुन्थ्यो, हाम्रो नेसनल इन्ट्रेस्ट पनि त्यही नै हुन्थ्यो। र त्यो सत्यलाई मध्यनजर गर्दै हामी सम्पूर्ण शक्ति राष्ट्रहरूसँग सहमति गरेर उनीहरूसँग इक्वल फुटिङमा रहेर, किनकि सार्वभौम सत्ता त सानो ठुलो हुँदैन, हाम्रो राष्ट्रिय हित त सानो ठुलो हुँदैन। त्यो भइसकेपछि हाम्रो राष्ट्रिय हितमा प्रतिकूल असर नपर्ने गरी सबैको साथ र सहकार्यमा अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामी स्पष्ट छौँ।
अब तपाईँलाई एउटा कुरा, अब तपाईँ सरर भनिदिनुहोस्, सुशीला कार्कीज्यूले गरिदिनु पर्ने के के हो? अहिले कार्यपालिका प्रमुख उहाँ हुनुहुन्छ।
प्रथमतः जुन 72 जना अहिलेसम्मको तथ्याङ्क अनुसार 72 जनाको मृत्यु भयो, उहाँहरूप्रति सरकारले शोक व्यक्त गर्ने र उहाँहरूको परिवारलाई हामी छौँ, राज्य छ भनेर महसुस गराउने उहाँको पहिलो दायित्व हो। र अब त्यस्तो कहिले पनि हुँदैन। स्कुल ड्रेस लगाएका बालबालिकाहरू बाटोमा निस्किँदाखेरि नेपाल प्रहरीले ताकेर निधारमा गोली हान्दैन भनेर प्रत्याभूत गराउने कसरी गराउनुहुन्छ? राज्यको तर्फबाट त्यो पहिलो दायित्व, त्यो कहीँ कतै कागजमा लेखिँदैन, कुनै भौतिक रूपमा देख्न सकिने कुरा होइन। उहाँले त्यो प्रत्याभूति गराउनु पर्यो र 72 जना मृतकको परिवार जुन छ उहाँहरूलाई न्याय भएको अनुभूति हुन पर्यो। पहिलो काम उहाँको त्यो भयो। र दोस्रो, त्यो 72 जनाको ज्यान जानमा जिम्मेवार को को छन्? हामीले न्यायिक छानबिन आयोग बनाउने कुरा गरेका छौँ। त्यसमा उहाँ आफै न्यायालयको नेतृत्व गरिसक्नु भएको व्यक्ति हुनुहुन्छ, उहाँले बुझ्नुहुन्छ, उहाँलाई त झन् सजिलो भयो कि आफै न्यायालयको नेतृत्व गरिसक्नु भएको छ। भदौ 23 र 24 गते राज्यको तर्फबाट जे जति दमनका घटनाहरू भए प्रधानमन्त्री संलग्न रहेर, गृहमन्त्री संलग्न रहेर, प्रमुख जिल्ला अधिकारी संलग्न रहेर उहाँहरूमाथि पनि छानबिन गर्न सक्ने गरी एउटा शक्तिशाली न्यायिक छानबिन आयोग बन्नुपर्छ दोस्रो स्टेपमा। तेस्रो स्टेपमा भ्रष्टाचारको माग धेरै वर्ष अगाडिदेखि उठिरहेको छ। 47 सालपछिका सबै नेताहरूको सम्पत्ति छानबिन गरौँ, सबै भ्रष्टाचारका स्क्यान्डलहरू, मिडियामा आएका स्क्यान्डलहरू छानबिन गरौँ भन्ने माग उठिरहेको छ। तेस्रो स्टेपमा उहाँले यो उच्च स्तरीय शक्तिशाली भ्रष्टाचारको लागि एउटा छानबिन आयोग बनाउनु पर्यो। अख्तियारले यो गर्न सक्दैन, हामी अख्तियारप्रति विश्वस्त छैनौँ, किन अख्तियारमा कसले नियुक्त गर्यो? प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्त गर्नु भएको छ, उहाँले चाहिँ संविधान मिचेर नियुक्त गर्नु भएको छ, भलै त्यो सर्वोच्च अदालतले सदर गरिदियो र उहाँको नियुक्तिमा भएका अख्तियारका मान्छेहरूले उहाँप्रति अनुसन्धान गर्न सक्दैनन्। नयाँ आन्दोलनको म्यान्डेट अनुसार तेस्रो स्टेपमा उहाँले भ्रष्टाचारको उच्च स्तरीय छानबिन आयोग बनाउनु पर्यो। र चौथोमा हाम्रो म्यान्डेट के छ त? अब आगामी संसदले यो संविधानलाई कसरी अगाडि लिएर जाने, के के कुरा लेख्ने, के के कुरा नलेख्ने, त्यसको एउटा मोडालिटी तयार गर्ने जिम्मेवारी पनि सुशीला कार्की श्रीमानसँग छ।
फ्रेमवर्क।
फ्रेमवर्क बनाइदिनु पर्यो उहाँले, किनकि हामीले त उहाँसँग उत्तर खोज्छौँ नि, अहिले हामीले छलफल गर्ने सम्झौता गर्ने त उहाँसँग हो नि त। त्यो भइसकेपछि हाम्रा इच्छा आकाङ्क्षा एसपाइरेसन्सहरूलाई, हाम्रा मागहरूलाई उहाँले सम्बोधन गरेर संविधानमा यस्तो यस्तो परिवर्तनको खाँचो छ भनेर नयाँ बन्ने सरकारलाई सत्ता हस्तान्तरण गर्दै गर्दाखेरि त्यो फ्रेमवर्क हस्तान्तरण गरिदिनुपर्छ। त्यो चौथो स्टेप भयो। र पाँचौँ स्टेप चाहिँ शान्तिपूर्ण रूपमा सबै सम्बद्ध पक्षहरूको सहमतिमा, किनकि यो बहुदलीय लोकतन्त्र हो, हामीले राजनीतिक दलहरूलाई पाखा लगाएर जान मिल्दैन। राजनीतिक दलहरूलाई पाखा लगायौँ भने यो निर्वाचन नै सम्पन्न हुन सक्दैन, किनकि केही नेताहरू बिग्रिए, त्यसमा नेताहरूले प्रश्रय, व्यथितिलाई प्रश्रय दिए, त्यसमा वडा तहसम्मकै टोल तहसम्मकै कार्यकर्ताहरू बिग्रिए। तर 23 र 24 गते जे भयो त्यसपछि उनीहरू हामी सुध्रिन्छौँ भनेर आइरहेको परिप्रेक्ष्यमा, हात उठाएर सुध्रिन्छौँ भनेर आइरहेको परिप्रेक्ष्यमा उनीहरूलाई पनि समेटेर चाहिँ यो शान्तिपूर्ण निर्वाचन गरिनुपर्छ।
हात उठायो नि त होइन?
र उहाँले यो 5वटा कामहरू गर्न सक्नुभयो भने 6 महिनाको अन्तरिम सरकार हो, तत्कालको लागि चाहिँ उहाँको जिम्मेवारी पुरा हुन्छ भन्ने हामीले देखेका छौँ।
अब तपाईँलाई म अन्तिम प्रश्न गर्छु। यत्रो आन्दोलन गर्नुभयो, मुलुकमा उलटफेर ल्याइदिनु भयो, बिजुलीको चट्याङ पऱ्यो जस्तो गडाङगुडुङ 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 मुलुकमा लामो समयदेखि भइरहेको थियो। कहिले अलिक ठुलो खालको गडाङगुडुङ, कहिले अलिक सानो खालको गडाङगुडुङ। माओवादीले 10 वर्ष जनयुद्ध नामको सशस्त्र विद्रोह गरेर पनि तपाईँले परिवर्तन, राजनीतिक आवरणमा परिवर्तन भयो त तपाईँले अघि भन्नुभएको एउटा दुईटा शब्द जवाफदेहिता र उत्तरदायित्व चाहिँ मुलुकमा आउन सकेन नि त। परिणाम त पुराना भनिएका दलहरू सत्ता छोडेर भाग्नुपर्ने परिस्थितिमा पुग्यो। अब तपाईँले सुशीला कार्कीलाई त मान्नुभयो, तपाईँ पनि यति गम्भीर कानुनको विद्यार्थी, तपाईँहरू स्वयं आफै, तपाईँ स्वयं कानुन मन्त्री अथवा अरू अरू गृहमन्त्री अथवा अरू अरू मन्त्री चाहिँ किन हुनु भएन? मलाई त्यति एउटा प्रश्न दिनु न। र फेरि पुरै हिजै राज्य सत्तामा हालीमुहाली चलाएकाहरूकै शरणमा परेर उहाँहरूलाई नै थपना राखेर तपाईँहरू किन अगाडि बढ्न खोज्नु?
यो
किनभने मैले अर्थमन्त्री बनाउनु भएका मान्छे पनि लामो समय अर्थतन्त्र दोहनै गरेर बस्नुभएको मान्छे हो। कुलमानजीले केही राम्रा काम गर्नु हो भने राज्य संयन्त्रमा उहाँ उपस्थिति जनाएर बस्नु भएको मान्छेहरू त हो नि त उहाँहरू त होइन।
हजुर,
किन तपाईँले नयाँ अनुहार यति ओझाहरू किन सरकारमा जानु भएन? त्यो तपाईँले क्रान्तिप्रति अन्याय गर्नु भएन?
यो सामान्य अवस्थामा बनेको सरकार होइन, यसका ठुला जिम्मेवारीहरू छन्। मैले अघि पनि भने 5वटा प्रमुख जिम्मेवारीहरू रहेका छन्। राजनीतिक दल, सम्पूर्ण राजनीतिक दलहरूले विरोध गरिरहेको अवस्थामा निर्वाचन सम्पन्न गराउनु पर्ने म्यान्डेट छ। हामी जुन पुस्ताले आन्दोलन गऱ्यौँ यो भनेको 28 वर्ष मुनिका पुस्ताहरू हौँ।
तपाईँलाई कानुनले मन्त्री बन्न रोक्दैन थियो, यही संविधान कोमामा पुगेको, तपाईँले पुनर्लेखन गर्नुपर्छ भन्न माग राखेको र सुशीला कार्कीज्यू प्रधानमन्त्री हुनुभएको संविधानले तपाईँलाई अब मन्त्री बन्न रोक्दैन थियो।
हजुर, रोक्दैन थियो। यसले सङ्घीय सांसद बन्नको लागि 25 वर्षको उमेर तोकेको छ र सङ्घीय सांसद चाहिँ मन्त्री बन्नको लागि योग्य हुन्छ भनेको छ। तर अहिलेको सङ्घीय संसद हेर्नुभयो भने यो 3 वर्ष अगाडि भएको निर्वाचन, हामी अहिले 28 वर्ष मुनिको पुस्ता भन्छौँ, 3 वर्ष अगाडि हामी 25 वर्ष मुनिको पुस्ता थियौँ, हाम्रो जेनजी बल्ल 25 वर्ष हुँदै थियो। त्यो भइसकेपछि यो संसदमा चाहिँ एकजना पनि जेनजीको प्रतिनिधित्व छैन। सबैभन्दा कम उमेरको सांसद जो हुनुहुन्छ उहाँ पनि मिलेनियल नै हुनुहुन्छ, उहाँ जेनजी हुनुहुन्न। त्यो भइसकेपछि चाहिँ र जुन गम्भीर जिम्मेवारी छ निर्वाचन सम्पन्न गराउनु पर्ने, सिटिङ प्राइम मिनिस्टर, योभन्दा अगाडिको प्राइम मिनिस्टरमाथि छानबिन गर्नुपर्ने, यो जिम्मेवारीहरू पुरा गर्नको लागि चाहिँ यो क्रिटिकल घडीमा अब जुन फागुनमा निर्वाचन हुन्छ त्यसमा हामीलाई पूर्ण विश्वास छ कि जेनजी साथीहरू निर्वाचित भएर आउनुहुनेछ र नयाँ बन्ने मन्त्री परिषदमा हाम्रो पूर्ण प्रतिनिधित्व हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। तर यो जुन ट्रान्जिसनल पिरियड रहेको छ, सङ्क्रमणकालीन समय जुन रहेको छ, यसलाई निकास दिनको लागि त केही अनुभव पनि चाहियो। सो राज्य संयन्त्र चलाएका, ब्युरोक्रेसी चलाएका त हामी कसैमा पनि अनुभव छैन, किनकि त्यही ब्युरोक्रेसीसँग काम गर्नु परेपछि जसले ब्युरोक्रेसी चलाउनु भएको छ, रामेश्वर खनालले केही हदसम्म ब्युरोक्रेसी चलाउनु भएको छ, कुलमान घिसिङले ब्युरोक्रेसी चलाउनु भएको छ, ओमप्रकाश अर्यालले स्थानीय सरकारसँगै भए पनि एउटा तहको सरकारसँग त बसेर काम गर्नुभएको छ, सुशीला श्रीमानले न्यायपालिका चलाउनु भएको छ र त्यो अनुभवका आधारमा उहाँहरू मन्त्री परिषदमा हुनुहुन्छ र हाम्रो इच्छा आकाङ्क्षा, हाम्रो प्रतिनिधित्व त अब नयाँ बन्ने संसदमा हुन्छ। त्यो भइसकेपछि चाहिँ हामीले अब तातै खाउँ जली मरौँ यही 6 महिना मात्रै हो भन्ने किसिमको व्यवहार पनि देखाउनु हुँदैन भन्नेमा पनि हामी स्पष्ट छौँ।
दूरदृष्टि।
हजुर।
धन्यवाद। तपाईँहरूले गर्नुभएको आन्दोलनको उद्देश्य पुरा होस्। आन्दोलनको क्रममा आजसम्म शहादत प्राप्त गर्नुभएका सम्पूर्ण नेपालीहरूको त्यो आत्माले शान्ति पाओस्। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ तपाईँलाई।
हजुर, समयका लागि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद, कार्यक्रम हेरिदिनु भयो। म कार्यक्रममा जोडी नै रहनेछु, एकछिनको विश्रामपछि पुनः उपस्थित हुनेछु। नमस्कार।